अर्जुनले तिमीले बँदेल कहिले देखेको छौ?
देखाएको छु।
कत्रो हुन्छ?
अब त्यो साइज साइजको हुन्छ।
करिब 5 वर्ष अगाडि हामी योजना थियो यो फिल्मको, अनि धेरै पटक हामी बस्यौँ अनि कतिपटक हामीलाई स्क्रिप्टमा आनन्द आइरहेको थिएन। कतिपय पटक बनिसके पछाडि फेरि समय अलिकति अप्ठ्यारो अप्ठ्यारो परिस्थितिहरू आयो, मतलब कि कोभिड के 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 भयो, पछाडि सुटिङ गएको थिएनौँ र फाइनल्ली अस्ति भनेको पनि झन्डै 6-7 महिना कति भयो होइन, यो चैतमा है, फागुन चैतमा हामीले सुट गऱ्यौँ। सुटिङ साँच्चैकै त्यो गाउँ पुगेर, गाउँ सुसनले भने जस्तो गाउँ पुग्न चाहिँ हामीलाई निकै कठिन भएको थियो। हामी 2 दिन लगाएर पुग्यौँ, तर गाउँ पुगिसकेपछि चाहिँ साँच्चैकै एक किसिमको हार्दिकता, उहाँहरूको त्यो स्वागत, न्यानो स्वागत, अनि गाउँ आफैमा बसेको त्यो होइन, त्यहाँको के भन्नु एक आफैमा सुन्दर गाउँ, त्यसले आकर्षण गर्यो। काम गर्दै जाँदाखेरि हामीलाई मौसमले पनि साथ दियो, खास भन्ने हो भने धेरै नै मात्रामा मौसमले साथ दिएको थियो, किनभने हामीलाई हिउँ चाहिएको थियो, हिउँ पनि थियो, परेकै थियो, घाम चाहिएको थियो, घाम पनि, पानी पनि चाहिएको थियो, पानी पनि पर्यो होइन। तर कतिपय ठाउँ चाहिँ पानी पार्नु पर्यो, तर सबै थोकले मौसम, सब मौसमको हरेक कुराले हामीलाई साथ दिएको, हाम्रो स्वास्थ्यले पनि करिब करिब हामीलाई साथ नै दिएको हो। तर मौसम चिसो थियो, त्यो चिसो मौसममा पनि हामी सबैलाई साथ दिएको थियो। विशेष त त्यहाँका गाउँ समाजले चाहिँ हामीलाई ठुलो साथ सहयोग दिनुभएको। त्यो चाहिँ आजसम्म मैले सुटिङ गर्दाको मेरो अनुभवमा हेर्दाखेरि चाहिँ गाउँ अथवा त्यो समाजले नै त्यति धेरै सहयोग गरेको चाहिँ मैले आजसम्मको मेरो अनुभवमा छैन, त्यति आनन्द लागेको थियो। अब यसको कथा अथवा यो विषयको कुरा चाहिँ मैले एउटा नयाँ अनुभव अथवा नयाँ ज्ञान प्राप्त गर्ने जुन मौका पाएँ। विषय सुन्दा चाहिँ हामीलाई आम नेपाली समाजले हेर्दाखेरि चाहिँ घरज्वाइँ अर्कै अर्थ लाग्छ, तर मगर समुदाय यो धेरै समुदायमा छ यो किसिमको कि महिलालाई प्रधान राखिने, मेरै कल्चरमा पनि छ, तर त्योभन्दा माथि अझै उच्च ठाउँमा राखेर यो छोरीलाई चाहिँ हेर्ने कथा रहेछ अथवा त्यो चलन रहेछ यो मगर समुदायमा। त्यो चाहिँ नै मैले आफूलाई नौलो मेरो लागि सिकाइ बुझाइ भयो। अनि अब फिल्म मेरो लागि चाहिँ एक गजब नौलो अनुभव र साह्रै सुन्दर सिनेमा बनेको छ। मेरो डिरेक्टर प्रड्युसर दुवैप्रति आभारी छु। अरू को एक्टरहरू यति बेला अनु थापा डोल्पामा छ सुनेको छु, कविता दिदी, पुष्कर दाई सम्झिरहेको छु, मिरुना यति बेला उनको स्वेटरमा सुट भइरहेको छ। सबैजनालाई सम्झेँ, टेक्निकल टिमहरू सुसन है सबैजनालाई सम्झेँ। त विशेष तपाईँहरूलाई धन्यवाद। हामीले एउटा गजब काम गर्ने कोसिस गरेका छौँ, तपाईँहरूको माध्यमबाट आम दर्शकमाझ पुर्याइदिनु होला। व्यक्तिगत मेरो हिसाबले हेर्दाखेरि चाहिँ मेरो आफ्नो जहाँ जुन भोगाइको हिसाबले गर्दाखेरि मैले अनौठो भनेको मानौँ, घरज्वाइँ बस्नु भनेको यो मगर समुदायमा चाहिँ घरज्वाइँ भनेको चाहिँ विवाह गर्नु भनेको चाहिँ एउटा बुहारी ल्याउनु परम्परागत हाम्रो जसरी देखिन्छ नेपाली समाजको एउटा हिसाबले हामी हेरिरहन्छ नि। खास भन्ने हो भने एउटा बुहारी हामीले सम्झिन्छ जसरी उसले घर कसरी गरिखान्छ होला अथवा वरिपरिको समाजलाई कसरी हेर्छ होला, सासू ससुरालाई कसरी भनौँ न सम्मान गर्छन् होला भन्ने टाइपको एउटा अथवा उसको क्षमता दक्षतालाई हेरिन्छ भन्ने जस्तै यहाँ चाहिँ ज्वाइँ भान्जाको चाहिँ विशेष गरेर त्यो क्षमता र दक्षता चाहिँ खोजिँदो रहेछ होइन। त्यो हिसाबले चाहिँ मैले भने अब यसरी हेर्दाखेरि कतिको गाह्रो रहेछ भनेर सोच नै परिवर्तन भइसकेपछि त्यो गाह्रो पनि होइन होला, असहज पनि होला। खास चाहिँ सोच नै यति मलाई त्यो मेरो चाहिँ त्यो परिवर्तन भएको चाहिँ हो, त्यो हिसाबले चाहिँ कुरा गरेँ। तर अब हामीले जसरी आम नेपाली समाजलाई जसरी हामीले बुझिरहेका छौँ त्यो तरिकाले हेर्ने हो भने चाहिँ होइन, धेरै समुदायमा धेरै समाजमा यो किसिमको के भन्छ एउटा उता छ। तर यो हिसाबले नै चाहिँ मैले आफूले चाहिँ नजिकबाट अहिलेसम्म यसलाई मैले बुझ्ने मौका पाएको थिइनँ। अनि त्यसरी हेर्दाखेरि चाहिँ खास भन्ने हो भने त्यस्तो गाह्रो होइन होला मानिसहरूले, तर परम्परागत सोचबाट हेर्ने हो भने चाहिँ साँच्चीकै गाह्रो हो।
ज्वाइँ बसिराख्दाखेरि चाहिँ श्रीमतीजी पहिला गइन् भने त्यो ज्वाइँको अवस्था के हुन्छ? के हुन्छ यो कन्डिसन, यो नाता के हुन्छ? यहीँबाट सुरु गर्नु।
यो चाहिँ के अरे टेक्निकल कुराको सुसन। अब अर्जिनली तिमीले बँदेल कहिले देखेको छौ?
देखाएको छु।
कत्रो हुन्छ?
अब त्यो साइज साइजको हुन्छ। यो पनि एउटा साइजको थियो।
तर मलाई पनि लागेको थियो कि लिएर आए साथीहरूले, अनि त्यो बँदेलको तौल कति थियो थाहा छ? 32 केजी रहेछ होइन, 32 केजी के हेर्दा चाहिँ क्यामेरामा सानै देखिने हो, त्यो सानै पनि हुँदो रहेछ। खास खास कुनै चाहिँ अलिकति ठुलो हुँदो रहेछ दारा पलाएको होइन। अनि तर अक्सर चाहिँ जस्तो दारा पलाएको खोजिन्छ नि, त्यो चाहिँ मुस्किलले भेटिँदो रहेछ। तर हामीलाई काम पनि गर्नु पऱ्यो। दारा पलाएकोले त यसले त 4जना मान्छे हैरान बनाएको थियो होइन, 4जना मान्छे कि ए खुट्टै काटेको छ। दारा भएकोले त मान्छेको ज्यानै खत्तम बनाउँदो रहेछ, त्यो रिस्क पनि भएन होइन। अनि होइन, तर त्यो जङ्गलमा पाइने चाहिँ अक्सर भनेको त्यो साइज, त्यसमा त्यो मान्छेले कसरी बिलिभ गर्ने हो? हामीले चाहिँ हेर्दाखेरि घरपालुवाहरू देखेको हुन्छौँ नि त, त्यो हिसाबले बबालै लाग्छ। कोही डकुमेन्ट्रीहरूमा जङ्गलमा खिचेको हुनाले अब त्यो चाहिँ देखिन्छ, तर त्यो एरियामा कहाँ पाइन्छ भन्नेले चाहिँ म्याटर गर्दो रहेछ है। त्यो चाहिँ त्यस्तो त हुँदैन नि त, गयो भनेदेखि त गयो नि त, के गर्नु होइन?
यो विषयमा डिस्कस भयो भएन तपाईँहरू बिच क्या स्क्रिप्ट राइटिङको क्रममा?
होइन, अब जस्तो पूर्ण अर्थमा के हो भने जस्तो मलाई लाग्छ यो अक्सर शेर्पा समुदायमा पनि यो चिज छ कि के रहेछ भन्दाखेरि छोराछोरी आफ्नो छोरी ज्वाइँले चाहिँ छोराछोरी जन्माइसकेपछि परिपक्व भएपछि ए मेरो ज्वाइँ चाहिँ अब गरी खानु ठिक भएछ भनेर तब उसलाई एक हिसाबले घर पठाइन्छ होइन, त्यस्तो चलन रहेछ। अनि लिम्बूमा पनि करिब छ होइन, एउटा समय भइसकेपछि चाहिँ आफ्नो ज्वाइँको चाहिँ भने छोरी ज्वाइँले चाहिँ गरी खाने भयो भने चाहिँ बच्चा बच्ची भयो अथवा गरी खाने जस्तो अवस्था देखिसकेपछि पूर्ण रूपमा दिने चलन छ। तर त्यही बिचमा पनि कसैले प्रेम गरेर बिहा गर्यो भनेदेखि सामान्य रूपमा छ नि त, विवाह पछाडि त तपाईँको त्यो लिम्बूमा चाहिँ युपारुङ फ्याँकेपछि चाहिँ डिभोर्स भएको बुझिन्छ कल्चरली होइन। राईहरूमा पनि हाम्रो समुदाय राईमा पनि मैले चाहिँ मेरो भनौँ न कोही कोही कसैले श्रीमतीले चाहिँ म तिमीसँग बस्नु सक्दिनँ भनेर समाज राखिसकेपछि त्यो बस्नु नसक्ने अवस्था छोडेर जानेपछि त सकिगयो त सम्बन्धै। त्यो चिज अब घर ज्वाइँ नै भान्जै त भान्जा त जहिले पनि फेरि भान्जाको यो घर ज्वाइँ भनेको मामा भान्जाको सम्बन्ध फेरि अर्को छ नि त त्यहाँ।